असार 1 गते आर्थिक मामिला तथा योजना मन्त्री झपटबहादुर बोहराले सुदूरपश्चिम प्रदेशको बजेट प्रदेशसभामा प्रस्तुत गर्नुभएको थियो। तर असन्तुष्ट प्रतिपक्षले प्रदेशसभाको गेटमा रातो किताब जलाएर बजेट संशोधनका लागि सुरु गरेको विरोधलाई निरन्तरता दिएपछि 15 दिन बितिसक्दा पनि छलफल हुन नसकेको हो। प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलहरूबीच पटक पटक भएका बैठकले सहमति जुटाउन सकेको छैन।
यहाँको जति हामीले गौरवका कुराहरू योजनाहरूदेखि लिएर समग्र चाहिँ सुदूरपश्चिमको जनताको पक्षमा र सुदूरपश्चिमको समृद्धिको पक्षमा यस्ता यस्ता योजनाहरूलाई समावेश गरिनुपर्छ र यो संशोधन हुनुपर्छ भन्ने सन्दर्भमा धेरै कुरा सकारात्मक हिसाबले अगाडि बढेकै थियो। अब यही सन्दर्भमा के थियो भन्दाखेरि कस्ता कस्ता कसरी अगाडि बढ्ने भनेर अब चाहिँ उहाँहरूले नै आफै अब यो अहिलेको सदनलाई 3 बजेको सदनलाई पर्सि सार्ने।
प्रस्तुत बजेटमा कार्यकर्ता पोस्ने खालका कार्यक्रम राखिएको, प्रदेश गौरवका आयोजनालाई उपेक्षा गरिएको र डल्लो बजेट राखेको आरोप प्रतिपक्षको छ।
अब धेरै गहिरो ढङ्गले अब वार्तामा कुरा उठ्यो, तर सहमति नहुनुको पछाडि अलिकति साँच्चीकै हामी अब यो सुदूरपश्चिम प्रदेशमा दुई तिहाईको सरकार छ, हामीले पेलेरै जान पनि हुन्छ। किनभने हिजो चाहिँ नेकपाको संसदीय दलको बैठक पनि थियो, त्यहाँ प्रदेश कमिटीका मेम्बरहरू पनि हुनुहुन्थ्यो। अनि यदि सजिलो तरिकाले भयो भयो भएन भने पेलेर जाने भन्ने कुरा हिजै मिडियामा आयो। त्यस कारणले पनि समस्या त्यहाँनिर चाहिँ जन्मेको कारणले चाहिँ रोकिएको। हाम्रो डिमान्ड भनेको केही पनि हामीले प्रदेश गौरवको योजना हिजो हामीले पत्रकार सम्मेलन गरेर चाहिँ सार्वजनिक गरिसकेका छौँ। त्यस कारणले सरकारले चाहिँ सकारात्मक नभएको कारणले मात्रै चाहिँ रोकियो।
सत्तापक्षीय सांसदले भने काङ्ग्रेसले अलोकतान्त्रिक अभ्यास गरेको आरोप लगाउँदै सहमति जुटाउने प्रयास भने कायम रहेको बताउँछन्।
त्यो बजेटमा प्रतिपक्षी दलको सांसदहरूले असन्तुष्टि जनाउँदै के अरे संसद अवरुद्ध गरे हो र अहिले वार्ताकै चरणमा हुँदा केही टेक्निकल्ली कुरा नमिलेको हुनाले खास आज सदन नचल्ने, सदन पर्सि नै चलाउने भन्ने सत्तापक्ष र प्रतिपक्षको सरकार र प्रतिपक्षको सल्लाह भइरहँदा यहाँ टेक्निकल्ली केही कुरो नमिले हुनाले आज हाम्रो प्राविधिक रूपले केही समय अगाडि संसदमा जानकारी गराउनु पर्ने हुँदा अब त्यो वार्ताको चरणमा त्यो अलिकति टेक्निकल कुरो नमिले मात्र हो र पर्सिसम्ममा सायद वार्ताबाट सबै कुरा टुङ्गिन्छ होला।
बजेट प्रस्तुत यता प्रदेशसभाको बैठक दुई पटक प्रतिपक्षको अवरोधपछि र दुई पटक सूचना टाँस गरेर स्थगित भएको छ। आइतबार 3 बजेका लागि आह्वान बैठक प्रतिपक्ष सांसद अनुपस्थित भएपछि 2 दिनका लागि सारिएको छ।
मान्य सदस्यहरू, आजको बैठकमा प्रतिपक्षको बेन्चमा कुनै पनि मान्य सदस्यको सहभागिता नभएको हुनाले आजको बैठकको कारवाही यही समाप्त हुन्छ र प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को वार्षिक राजस्व र व्ययको अनुमान बजेट माथिको सामान्य छलफल मिति 2076 साल असार 17 गते मङ्गलबार दिनको 3 बजेबाट हुने भएकोले उक्त समयसम्मको लागि बैठक स्थगित भएको घोषणा गर्दछु।
सुदूरपश्चिम प्रदेशसभामा 2/3 बहुमत रहेको सत्तारूढ नेकपाका लागि बजेट पारित गराउन सहज छ। तर बजेटप्रति सबैको अपनत्व जुटाउन आपसी संवादलाई प्राथमिकता दिएको छ। बजेट प्रस्तुत भएको 15 दिन बितिसक्दा छलफल समेत सुरु हुन नसक्नुले सन्देश सकारात्मक दिएको छैन। क्यामेरा पर्सन गगन आइडीका साथमा शिवराज भट्ट, धनगढी।